So hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र गाइज, अहिले भने चाहिँ यति साह्रो हतार भइरहेको छ र पनि भिडियो चाहिँ स्टार्ट गर्नै पर्ने हुन्छ, किनभने अब चाहिँ हामी जान आँटेको छौँ घुम्नु, त्यो पनि कहाँ टाढो अरे होइन। सो त्यही भएर चाहिँ छिटो छिटो खाना खाएर चाहिँ अब रेडी भएर चाहिँ निक्लिनु पर्ने हुन्छ होइन। डल्लुलाई चाहिँ आधी उधी रेडी पारिदिएँ अघि खाना खानुभन्दा अगाडि नै, नुहाइधुवाइहरू गरिदिएँ नि त। अन्त म पनि छिटो छिटो खाना खाएर चाहिँ अब चाहिँ रेडी हुन आएको, त्यहाँदेखि मात्रै तल गएर नानीलाई लुगा लगाइदिने छु हो। यस्तो हतार भइरहेको छ, यस्तो हतार भइरहेछ। रिता दिदीहरू चाहिँ तल खाना खाएर भाँडा मोल्दैछ, मलाई चाहिँ रेडी हुनु जा भनेर चाहिँ आएको नि त। सो भिडियो चाहिँ स्टार्ट गरिरहेको, के हुन्छ आजको दिन हेरिदिनुहोस् होला। र हामी चाहिँ अहिले पनि फिलहाल नेपालमा नै छु ल। बाई, त्यति नै थियो अहिलेको लागि हो भने हो। अहिले एकछिनबाट भेट्छु नि ल, छिटो छिटो रेडी भइहाल्छु। मुख हेर्नु नि मुख। डान्स गरेको नानी।
खोइ छैन बाटो।
कत्रो थियो।
उता जाँदै
हामी के गर्नु गएको थियौँ?
त्यस्तो लाग्यो मलाई।
यो पुल त यत्रो थिएन, लामो थियो त्यो पुल त।
हामी के गर्नु गएको थियौँ? म पनि थिएँ त, निदाएको निदाएकै काकिन्थ्यो।
म पनि थिएँ त।
ओ मेरो
बोजूको उयोसँग गएको 84 हो कि 85मा।
84मा। तिमी आउँदाखेरि यहीँबाट आएको होइन?
सो हामी चाहिँ यहाँनिर कता गएको, कता गएको रिता दिदी, कता गएको हामी?
रमिते।
रमिते, रमिते भन्छ यहीँ, ए यहीँनिर नै अल्मलिएर हामी आफूले आफूलाई नै रमिता जस्तै भइसकिसक्यो।
के अल्मा बाटोबाट त्यता नै ढिलो गरेर आउनु।
यस्तो कति टाढो हो के लामो बाटो, 1 घन्टा भइसकिसकिसक्यो हिँडेको, आइपुग्दैन।
ओ पहिरो गएको है।
बरु यति बेला दार्जिलिङ पो पुग्न आँटेको हुन्थ्यो होला।
40 मिनट हो दमक लान्छ।
हो र, 40 मिनट भइसक्यो नि।
बोक्रे होटल कहाँ हो?
कस्तो दामी देखेको।
बोक्रे होटल, बोक्रे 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 जग्गा त दामी ठाउँ रहेछ है।
कस्तो मजा मजाको रहेछ हौ बसेको जग्गा, दामी दामी भनिँदो रहेछ है। अहिले भने चाहिँ हामी 1.5 घन्टाको बाटो भएर चाहिँ अहिले चाहिँ हामी यहाँनिर रमिते डाँडामा आइरहेको छु होइन। रमिते डाँडामा त यहाँबाट चाहिँ अलिकति भ्यू देख्दैन रहेछ कि, यहाँ तलबाट चाहिँ यति साह्रो दामी देख्दो रहेछ भने नि, तल झापा चाहिँ डल्लै देख्दो रहेछ हो। अहिले म तपाईँहरूलाई देखाउने छु होइन। यहाँ चाहिँ बाबाको साथीको चाहिँ होटेल रहेछ नि त, सो त्यही भएर चाहिँ हामी यहाँ आएको, बोक्रे होटेल अरे हो, बोक्राले बनाएको रहेछ नि त, सो त्यही भएर बोक्रे होटेल। कपिराइट लाग्छ भनेर चाहिँ मैले टाढोबाट बनाउँदै आइहालेको। बोक्रेमा तलबाट चाहिँ अलिक मजाले भ्यू देख्दो रहेछ है। यहाँ चाहिँ आन्टीले के केहरू पकाउनु हुँदो रहेछ हो। अन्त भर्खर स्टार्ट गर्नुभएको रहेछ नि त, सो त्यही भएर यहाँबाट चाहिँ देख्दैन रहेछ अलिक मजाले। खै हौ उग्रेन हौ यही यस्तो रहेछ बोक्रे होटललाई। मेरो छोरी चाहिँ यहाँ नानी, उहाँ नमस्ते गर्नु बोजूहरूलाई उहाँ।
नै बस, यहाँ बस। एकछिन लु, अब हिँड्नु। ए एकछिन।
साह्रो दामी देखिरहेको छ कि हाम्रो सिटोङहरू जस्तो लागेन बढी, सेप्जेहरू यो देखेको जस्तै हो। अन्त यो उयोहरू जस्तै के पो अरे त्यो चुच्चे ढुङ्गाहरू, ए चुच्चे ढुङ्गाहरू जस्तै, ए चुच्चे ढुङ्गा पऱ्यो छ्या, त्यो तलको हौ मङ्पू तल उयोहरू जस्तै हो सबै उता सिटोङ। कस्तो मजाको देखिरहेको छ हो, शीतल भइरहेको छ तल झापाबाट आएर त यहाँ त है दिदी एसीमा बसेको जस्तै भइरहेको छ नि हौ। हरियो परियो उयो के भरे डाँडा काँडाले गर्दाखेरि चाहिँ हावा यति साह्रो दामी भइरहेको छ कि आइरहेको छ कि। चाहिँ बोक्रे रेस्टुरेन्ट अरे नि त, बोक्राले बनाएकोले गर्दा। सो त्यही भएर चाहिँ मजा आइरहेको छ यहाँनिर, भर्खर स्टार्ट गरिरहेको छ। बोक्राले बनाएकोले गर्दा बोक्रे। सो यस्तो भइरहेको छ।
One eternity later.
र अहिले भने चाहिँ बाबाले उहाँ गाडी राखेर the tent town भन्ने यहाँनिर होटेल हो कि के हो, त्यसमा जाँदैछौँ हामी चाहिँ होइन। आउँदैन, होस् होस् होस्, नल्याउनु। ए अहिले ओह्रालो भिड रहेछ फेरि, यहाँ चाहिँ हाट लाग्दो रहेछ कि हाट जस्तै। यहाँनिर चाहिँ कस्तो माया लाग्दो उता पहाडहरूको जस्तै है यहाँनिर यस्तो हाट लाग्दो रहेछ, बसिराख्नु भएको छ। हामी चाहिँ अब यो कच्ची रोड भएर गएको उता घुम्नु हो। रमाइलो भइरहेको छ आजको दिन हाम्रो। तेजपत्ता है। बाजे त उतै गयो। हामी चाहिँ the tent टाउनमा आइसकेको छु होइन। यहाँबाटको उताको चाहिँ भ्यूहरू चाहिँ यस्तो देख्छ होइन। ए यस्तो मजाको देखिरहेको छ। यहाँ योहरू पनि सबै रेस्टुरेन्टहरू हो, सबै रेस्टुरेन्ट। यी सो यहाँ चाहिँ एकदम दुनियाँ फाल्टै रहेछ यहाँको चाहिँ है, फाल्टै दुनियाँ रहेछ। सो दुनियाँ फाल्टै रहेछ, संसारै फाल्टो रहेछ नि त। दामी रहेछ नि त हौ। आज अझै मान्छे कम्ती अरे कि, भोलिदेखिको झन् बेसी हुन्छ अरे। स्याटरडे र सन्डे झन्, ए स्याटरडे फ्राइडे र सन्डे स्याटरडे झन्। आम्बो कस्तो दामी रहेछ नि त। ए टेन्ट चाहिँ यसले गर्दा भएको रहेछ नि त, टेन्ट चाहिँ है, the tent town भनेर चाहिँ। दुनियाँ फाल्टै रहेछ नि त यहाँ चाहिँ, दुनियाँ अर्कै है।
यहाँ अर्कै छ संसार।
र त यस्तो टेन्टवाला रहेछ नि त सबै, त्यही भएर चाहिँ टेन्ट टाउन भनेर राखेको रहेछ नाम चाहिँ। जाउँ परनिर ल, नानीहरू पऱ्यो होला। यति साह्रो दामी देखिरहेको छ कि यहाँनिर चाहिँ झापाहरू चाहिँ यति साह्रो दामी देखिरहेको छ होइन। यी यहाँ चाहिँ यी सिलगढीहरू जस्तै देखिरहेको छ, कस्तो दामी हो। यी बाबा चाहिँ यहाँ सब्जी किन्नु हुँदैछ, सो त्यही भएर चाहिँ यहाँ फोटो खिचेको, मैले भिडियो पनि बनाएको हो। कस्तो दामी देखेको। गाइस फाइनल्ली हामी चाहिँ घर पनि आइसकिसकेँ होइन। निन्द्रा झुल्दै कस्तो गरेर ख्यात्तै भयो हो। अब चाहिँ नुहाउनु आँटेको छु म सिधा सिधै। त्यो सबै थन्काइदिनु ल बहिनीको अहिले ल, खेलिसकेर ल। अब चाहिँ नुहाइधुवाइ गर्नु आँटेको छु। रितिका उयो बाहिरको नानीको लुगाहरू सबै उठाइदेऊ ल। सो नुहाइधुवाइ गर्छु अब चाहिँ, छिटो छिटो नुहाउनु पर्ने हुन्छ। पहिला चाहिँ आँटा गुन्छु, त्यहाँदेखि चाहिँ नुहाउने छु होइन नि। आँटा गुनेर नुहाउने छु। मेरो छोरी चाहिँ यहाँ छ, उसलाई लुगा फेरिदिइहाल्छु हो। यहाँ केले खोर्स्यो खोर्स्यो। सो आजको भिडियो यति नै थियो। तपाईँलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला। सोहोर घाँस चाहिँ यस्तो भइरहेको छ। ल bye, thank you so much for watching.